Great morning Oriens. सर्वप्रथम म तपाईहरूलाई आज ओरियन्सको मलेसियाको प्लान बताउन गइरहेको छु र म हुँ royal upcoming crown ambassador, very soon ambassador हुन गइरहेको छु रोयल डायमन्ड राई। तपाईहरूमाझ आज म ओरियन्स मलेसियाको प्लानलाई यो मेरो डायरीबाट तपाईहरूलाई म बुझाउने कोसिस गरिरहेको छु। र 2019 को यो ओरियन्सको डायरी रहेको छ र यहाँ लेखिएको छ, a strong positive self image is the best possible preparation for success भनेर दिएको छ, जो ओरियन्स ग्लोबल मार्केटिङ प्राइभेट लिमिटेडद्वारा यो डायरी रहेको छ र जसमा बहुत इम्पोर्टेन्ट कुराहरू यो डायरीमा छ। 2019 को डायरी र यो 2019लाई हामीले मिसन पोसिबल 2019 भनेका छौँ र यहाँ कम्पनीका मिसन र भिजन रहेको छ र भिजनमा लेखिएको छ, generate benchmark in area of wellness and become a global icon in direct selling industry भनेको छ। भन्नु मतलब वेलनेसको दुनियाँमा र बेन्चमार्क बनाउन चाहन्छ, साथै डाइरेक्ट सेलिङको दुनियाँमा एउटा आइकन कम्पनी, विश्वव्यापी एउटा आइकनिक कम्पनी बन्न चाहन्छ। त्यसै गरेर मिसन रहेको छ forecasting health, wealth and happiness to the all humanities भनेको छ through our paramount products and services भनेको छ। यसको क्रान्तिकारी प्रडक्ट र सेवाद्वारा चाहिँ मानिसहरूलाई स्वास्थ्य, आर्थिक उन्नति र खुसियाली जीवनयापन गराउन यसको मुख्य लक्ष्य रहेको छ। त्यसै गरी यो अगाडि लेखिएको छ, हामी सफलता हुनको लागि केही विशेष व्यक्तित्व जो हुनुहुन्छ उहाँद्वारा भनिएको छ पाँचवटा मुख्य महत्त्वपूर्ण लाइन जो उहाँ बितिसक्नु भएको छ। उहाँ हुनुहुन्छ एपिजे अब्दुल कलामको जुन एउटा सुनौलो भनाइहरू यहाँ म तपाईँलाई वाचन गर्न गइरहेको छु। पाँचवटा लाइन जहिले हामीले एभ्री मर्निङ यो भन्नुपर्ने हुन्छ। जस्तो नम्बर 1 छ, I am best, I can do it, God is always with me, I am winner. Number 5 today is my day. भन्नु मतलब I am the best, म एकदमै बेस्ट अथवा राम्रो छु भन्नु, र म गर्न सक्छु, God is always with me, ईश्वर मसँगै हुनुहुन्छ र म विनर हो र आजको दिन मेरो दिन हो। यसरी पाँचवटा मुख्य भनाइहरू छ। यो भनाइलाई सदैव हामीले मर्निङमा लेख्नुपर्ने छ। त्यसै गरी यहाँ हाम्रो पर्सनल आइडेन्टिफिकेसनको कुरा छ। यो टोटल आइडेन्टिफिकेसन हामीले टोटल बढ्न सकेको खण्डमा हामी क्राउन एम्बासडर हुन सक्छौँ, किनकि हामीले यो सबै अहिले भर्न सक्दैनौँ धेरै मानिसलाई, किनकि हामी क्राउन पुगेका छैनौँ र आइडेन्टिफिकेसनको एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी इन्टरनेसनल कोड। त्यसै गरी म तपाईँहरूलाई आज यो ओरियन्सको मार्केटिङ प्लान जुन मलेसियामा हुन गइरहेको मलेसियाको प्लानलाई म जो अलरेडी मलेसियामा हाम्रो कम्पनी इस्टाब्लिस भइसकेको छ र अब हामीलाई त्यही कारणले गर्दाखेरि हामी मलेसियामा टिम बनाउन गइरहेका छौँ। इन्टरनेसनली मलेसियामा हाम्रो कम्पनी इस्टाब्लिस भइसकेको छ र मलेसियामा हाम्रो मैले यसको मलेसियाको बारेमा पनि तपाईँलाई केही कुरा भन्नेछु। र यहाँ मलेसियाको इन्कम प्लान तपाईँले देख्न सक्नुहुन्छ जो मैले आफ्नो डायरीमा प्रस्तुत गरेको छु। र ओरियन्स मलेसियन इन्कम प्लान 2019 नाम दिएको छु मैले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 7 ways of income plan. ओरियन्सको 7 किसिमको आम्दानी रहेको छ जुन यस प्रकार छ। नम्बर 1 मा छ तपाईको रिटेल प्रफिट 10 देखि 20%। यो आम्दानी भन्नाले चाहिँ छुट मूल्य र वस्तुको मार्केट प्राइस अथवा बजार मूल्यको फरकको नाफालाई बुझिन्छ। जस्तै रिटेल प्रफिट बराबर चाहिँ कस्टमर प्राइस जसलाई सिपी भनिन्छ माइनस डिपी प्राइस, अर्थात् यो हामीले कम्पनीको प्रडक्टको फुल रेट जो प्रडक्टमा लेखिएको हुन्छ र हामी यहाँ आबद्ध भइसकेपछि हामीलाई डिपी रेट अथवा डिस्ट्रिब्युटर प्राइस अथवा डिस्काउन्ट प्राइस भनिन्छ, त्यसमा प्राप्त गरिन्छ, जसको डिफ्रेन्स चाहिँ रहेको छ, फरक रहेको छ 10 देखि 20, जसलाई हामी रिटेल प्रफिट भन्ने गर्दछौँ। र यसरी रिटेल प्रफिटद्वारा हामीले 10 देखि 20% जति पनि हाम्रो प्रडक्टहरू हामीले मुभ गर्छौँ अथवा सेल्स गर्छौँ त्यसबाट हामीले प्राप्त गर्न सक्छौँ, जसबाट हामीले केही महिनामा केही हजार रुपियाँ 10,000, 20,000, 30,000, 40,000 जो आफ्नो सेल्सको आधारमा हामीले कमाउन सक्छ। त्यसै कारणले यसबाट त्यत्रो ठुलो हामीलाई फाइनेन्सियल इन्कम हुँदैन। त्यसैले गर्दा हामीले कम्पनीले यसको बावजुद अन्य दिएको छ, जसलाई दोस्रो नम्बरमा दिएको छ थप आम्दानी गर्ने बाटो दिएको छ, जसको नाम रहेको छ फास्ट ट्र्याक बोनस, जुन 10% ले दिन्छ। यो तपाईको बीबीको उपरमा दिन्छ। यो बोनस तपाईले प्रत्यक्ष सिफारिस कसैलाई गरे बापत, भर्ना गरे बापत व्यक्तिले पाउने बोनसलाई बुझिन्छ। जस्तै यहाँ देखिएको छ भर्नाको प्याकेज अथवा तपाईलाई जोइनिङ गर्ने एउटा प्याकेज छ। हामी तीन तरिकाबाट यो जोइनिङ हुन सक्छौँ। त्यसै गरेर एउटा कोलममा छ तपाईँ बिजनेस भोल्युम, र अर्को छ सिफारिसकर्ताले पाउने पर्सेन्टेज, र अर्को भर्ना हुनेले पाउने पर्सेन्टेज। भर्ना हुने मिन्स जोइनिङ हुने व्यक्तिले। र तपाईले 1 डायमन्ड यानि कि 300 बिजनेस भोल्युम बराबरको सामान खरिद गरेर कसैलाई तपाईले सिफारिस गर्नुभयो डाइरेक्ट भने, इन्ट्रोड्युस गर्नुभयो भने तपाईले सिधै 1 डायमन्ड बराबर त्यसको 300 को 10% को दरले तपाईलाई 30 रिङ रेट पाउँछ, जो तल व्याख्या गरिएको छ। 1 डायमन्ड सिफारिस गर्दा सिफारिसकर्ताले 300 रुपियाँ डाइरेक्ट सोझै 10% पाउँछ भने भर्ना हुने अथवा जोइन हुने व्यक्तिले त्यस बखत फर्स्ट स्ट्राइक बोनस पाउँदैन। त्यसै गरेर 2 डायमन्डको प्याकेज खरिद गराएर उसलाई जोइनिङ गराउनुहुन्छ भने त्यसको सिफारिस बोनस हजुरले पाउनुहुन्छ 5% र जो भर्ना भइराख्नु भएको छ उहाँले पनि 5% गरेर यसै टोटल कुल 10% पाउँछ। जस्तो तल देखिएको छ 2D यानि कि 2 डायमन्ड सिफारिस गर्दा सिफारिसकर्ताले 2D को 900 बिजनेस भोल्युम हो इन्टु 5% यानि कि 45 रिङ रेट पाउँछ सिफारिसकर्ताले भने त्यस्तै भर्ना हुनेले पनि 900 पिबीको 5% यानि कि 45 रिङ रेट पाउने गर्छ। त्यस्तै गरेर 3 डायमन्ड हुनलाई 9000 बिजनेस भोल्युम चाहिन्छ र 9000 को 3% सिफारिसकर्ता र 7% जोइनिङ पर्सनले पाउनेछ। र यहाँ देख्न सकिन्छ। र 3D मा सिफारिस गर्दा सिफारिसकर्ताले 3000 को 3% को दरले 3 3 9 90 रिङ रेट पाउँछन् भने त्यसै भर्ना हुने व्यक्तिले 3000 बिबीको 7% 210 रिङ रेट पाउनेछन्। र यो बोनस दायाँ बायाँ जति भर्ना गर्दै जानुहुन्छ त्यति नै पाउनेछ। जस्तो 10 जनालाई गर्नुभयो 3D को भने तपाईले 10 इन्टु 90 यानि कि 900 रिङ रेट। त्यस्तै गरेर 100 जना गर्नुभयो भने 9000 रिङ रेट, 1000 जना गर्नुभयो भने तपाईँ 90,000 रिङ रेट, त्यसरी गरेर लाखौँ योजना गर्नुभयो भने 90 लाख रुपियाँ रिङरेट पाउन सकिन्छ र यसलाई अनलिमिटेड छ, यो जति पनि तपाईँले बनाउन सक्नुहुन्छ। र अब जो हामी तेस्रो बोनस जसलाई हामी कम्पेन्सेसन बोनस भनिन्छ र यो कम्पेन्सेसन बिजनेस भोल्युमबाट र पावर टिमको बिजनेस भोल्युमलाई काउन्ट गरेर ग्रुपद्वारा चाहिँ तपाईको ग्रुप काउन्ट हुन्छ र ग्रुप काउन्ट गरिसकेपछि कम्पेन्सेसन बिजनेस भोल्युमको उपरबाट तपाईलाई 12 देखि 15% नै पाउँछ। र यो बोनस कम्पेन्सेसन टिमको बिबी र पावर टिम बिबी जो यहाँ तपाईलाई चार्टमा देखाउन सक्छु म, हेर्न सक्नुहुन्छ हजुरले। तपाई कम्पेन्सेसन बोनस यहाँ देखाइएको छ सिटी भनेर, सरी कम्पेन्सेसन टिम र अर्को दिएको छ तपाईको पावर टिम यानि कि पिटी। कम्पेन्सेसन टिममा 300 बिबी र पावर टिममा 600 बिबी बराबर तपाईको 1 ग्रुप छ। र यहाँ यसलाई हामी व्याख्या गर्न सक्छौँ। जम्मा कम्पेन्सेसन टिमको 300 र पावर टिमको 600 गरेर जम्मा 900 सिबिबी यानि कि क्युमुलेटिभ बिजनेस भोल्युम दुवैको जोड्दाखेरि बराबर एक ग्रुप हुन्छ, जसको बोनस यसरी हिसाब गरिएको छ। जस्तो 1 ग्रुप बराबर 300 बिजनेस भोल्युम यानि कम्पेन्सेसन बिजनेस भोल्युमको 12 देखि 15% को दरले तपाईँले पाउनुहुन्छ, जुन रहेको छ तपाईँको 300 बिजनेस भोल्युमको इन्टु 12 भन्नाले 36 रिङरेटदेखि लिएर अर्को 15% भनेको 45 रिङरेट, यानि कि तपाईँले एक ग्रुप बराबर 36 रिङरेटदेखि लिएर तपाईँको म्याक्सिमम 45 रिङरेटसम्म हजुरले कमाउन सक्नुहुन्छ। र यसरी यो चाहिँ टोटल तपाईँको कम्पेन्सेसन टिम र पावर टिम मजबुत हुँदै जान्छ र बढ्दै जाँदाखेरि तपाईँले हप्तामा 200 ग्रुप बराबरको कम्पनीले पे आउट दिन्छ, जुन 200 ग्रुप इन्टु मिनिमम 36 रिङरेट एक ग्रुपको दाम र म्याक्सिमम 45 रिङरेट एक ग्रुपको दाम भएको हुनाले जसको किमत हुन्छ टोटल हुन्छ तपाईँको 7200 देखि लिएर 5000 रिङरेटसम्म। म्याक्सिमम तपाईँले हप्तामा 7200 रिङरेटदेखि 9000 रिङरेटसम्म कमाउन सक्नुहुन्छ प्रत्येक हप्ता। र यदि यो 200 ग्रुपभन्दा बढी टिमको ग्रुप भएको खण्डमा हजुरको दुवैपट्टिको जति ग्रुप हुन्छ क्यालकुलेट गरेर आउने ग्रुप, त्यो बढी भएको ग्रुप चाहिँ अर्को हप्ताको लागि क्यारी फरवर्ड भनिन्छ र अर्को हप्तालाई तपाईँले जोडिन्छ। सो यसरी चाहिँ जति पनि हाम्रो 200 ग्रुपभन्दा माथिको चाहिँ क्यारी फरवर्ड भएर अर्को हप्ता जोडिन्छ र यसरी 200 ग्रुप एक हप्तामा गर्नेलाई चाहिँ रोयल डायमन्ड भन्ने विशेष तपाईँको पद पनि दिइन्छ। र यसरी छचोटि कन्टिन्युसली 200 ग्रुप 200 ग्रुप 200 ग्रुप गर्नु गएको खण्डमा तपाईँलाई प्यारेन्ट आइडी भनिदिन्छ, जो प्यारेन्ट आइडीको बारेमा पछि हामी बात गर्नेछौँ। त्यसै गरी हामी यहाँ जान्छौँ अब र हामी हेर्न सक्छौँ यहाँ केही एक हप्तामा तपाईँले 7200 रिङरेटदेखि लिएर 5000 रिङरेटसम्म कमाउन सक्छ। त्यसै गरी महिनामा तपाईँको 4 हप्ता हुन्छ, इन्टु 4 गर्दा 2880 रिङरेटदेखि 36,000 रिङरेट। त्यसै गरी एक सालमा 52 हप्ता हुन्छ, भनेपछि एक सालमा हजुरले 3,74,400 रिङरेटदेखि लिएर 4,68,000 रिङरेटसम्म कमाउन सक्नुहुन्छ। त्यसै गरी 10 सालमा हजुरले 37,44,000 रिङरेटदेखि लिएर 46,80,000 रिङरेटसम्म तपाईँले बस कम्पेन्सेसन बोनसबाट मात्रै कमाइ गर्न सक्नुहुन्छ, जुन कमाइ अन्यत्र तपाईँको जागिरहरूबाट यो सम्भव छैन। त्यसै गरेर चौथो नम्बरको बोनसमा हामी जाउँ। अब चौथो नम्बरको बोनस जसलाई भनिन्छ रिपर्चेस बोनस।
यो बोनस एकपटक आफू प्याकेज किनेर भर्ना भएपछि पुनः खरिद गर्दा पाउने बोनस हो, जुन आफ्नो आइडी नम्बरमा किने बापत पद अनुसार निम्न अनुसार पाउने गरिन्छ। यो चाहिँ हामीले आफ्नो पद अनुसारको आफूले आफ्नो उपभोगको लागि जति खरिद गरिन्छ, जति बिजनेस भोल्युमको खरिद गरिन्छ, त्यसको उपरमा आफ्नो ऱ्याङ्क अनुसार यो तालिकामा दिए अनुसार पर्सेन्टेजमा हामीले आफ्नो बोनस पाउँछौँ। जस्तो 1 डायमन्ड हुँदा 10%, त्यसमा उदाहरण एउटा बोनस यहाँ देखाएको छ, जो कि 1000 बिजनेस भोल्युमको किनेको छ, त्यसको 10% भनेको 100 रिङ्गेट। त्यसै गरी 2 डायमन्डमा 15%, त्यही 1000 बिजनेस भोल्युमबाट किनेको 15% 150 हुँदै हुँदै 200 गर्दै गर्दै पर्सेन्टेज बढ्दै जाँदाखेरि त्यही 1000 भोल्युम बराबरको बिजनेस भोल्युम बराबरको हामीले किन्दाखेरि यदि तपाईँ top level 1 diamond crown ambassador हुनुहुन्छ भने तपाईँले 41% पाउनुहुन्छ, जुन 410 रिङ्गेट बराबरको हुनसक्छ। र यसरी चाहिँ यो महिनामा हामीले जति रिपर्चेस गर्छौँ आफ्नो उपभोगको लागि, आफ्नो परिवारको लागि, त्यो भोल्युम चाहिँ तपाईँको आफ्नो पर्सनल आइडीमा हाल्दाखेरि डाइरेक्ट तपाईँले पाउने बोनस हो रिपर्चेस। र यही रिपर्चेस बोनस चाहिँ हामीले 5 डायमन्डदेखि हामीले मिनिमम रिपर्चेस 15 पिभी गर्नुपर्ने हुन्छ। र त्यो जति पनि 15 पिभीबाट रिपर्चेस गरिन्छ र त्यसको बिजनेस भोल्युमको टोटल काउन्ट गरेर हामीलाई पर्सेन्टेज र टिमबाट डिफ्रेन्स 1% दरले हामीलाई आउँछ, मिनिमम पनि 1% दरले आउँछ। जो किनकि हामी माथि एक स्टेप हामी माथि 41 हो भने हाम्रो मुनि 40 हुन्छ या 39 हुन्छ। यसरी चाहिँ कमसेकम हामीलाई 1% चाहिँ अरूले किनेर खाएको बापत पनि हामीलाई मिल्छ र आफूले किनेर खाएको बापत त डाइरेक्ट आफ्नो पर्सेन्टेज अनुसार पाइ नै हाल्नुहुन्छ। ओके, त्यसै गरेर अब जो हामी यहाँ रिवार्ड्स पाँचौँ नम्बरको, यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै र कुनै पनि कम्पनीले यस्तो दिन सक्दैन, त्यति मजाको र स्पष्ट र 100% रिवार्ड राखिएको छ। धेरै कम्पनीहरूले चाहिँ यो रिवार्डलाई 2% 3% यस्तो गरेको हुन्छ, तर हामीले फुल रेट दिन सक्दैन, तर यसले चाहिँ मजाले दिएको हुन्छ। यो बोनस सम्मान तथा आर्थिक सहयोग बोनस बुझिन्छ, जुन विभिन्न पद अनुसार विभिन्न शीर्षकमा दिइन्छ। जस्तै यहाँ हेर्न सकिन्छ, यहाँ 1 2 3 डायमन्ड हामी डाइरेक्ट डिस्ट्रिब्युटर भएकोले गर्दा उहाँहरूलाई यो रिवार्ड दिइँदैन र 4 डायमन्डदेखि उता चाहिँ हाम्रो लिडर्स भएको हुनाले दिन्छ। र 4 डायमन्ड हुँदा ओरेन्जको एउटा सानो ब्याग जो बहुमूल्य ब्याग दिनुहुन्छ। त्यसै गरेर 5 डायमन्ड पुग्दा स्मार्ट मोबाइल, 6 डायमन्ड पुग्दा ब्रान्डेड ल्यापटप, 7 डायमन्ड पुग्दा मिड सेगमेन्ट कार फन्ड जो तपाईँको मलेसियाको 20,000 रिङ्गेटबाट पाउनुहुन्छ। 7 डायमन्ड पुग्दा अनि गोल्ड डाइरेक्टर पुग्दाखेरि गोल्ड फन्ड भनेर हजुरले पाउनुहुन्छ 35,000 रिङ्गेट बराबर। त्यसै गरेर डायमन्ड डाइरेक्टर हजुर पुग्नुहुन्छ लग्जरी कार फन्ड बराबर 85,000 रिङ्गेटबाट पाउनुहुन्छ। त्यस्तै गरेर एम्बासडर पुग्नुहुन्छ चाइल्ड एजुकेसन फन्डको नाममा त हजुरलाई 1.5 लाख रुपियाँ मलेसियन रिङ्गेट पाउनुहुन्छ। त्यस्तै तपाईँ क्राउन एम्बासडर पुग्नुहुन्छ, हजुरलाई अपार्टमेन्ट फन्ड भनेर 2,60,000 रिङ्गेट दिन्छ। त्यसै गरेर तपाईँको 1 डायमन्ड क्राउन एम्बासडरमा तपाईँले भिल्ला फन्ड 4,50,000 रिङ्गेटभन्दा माथि प्लस संसारको अजुबा 7 किसिमको अजुबा वन्डर्स टुर चाहिँ तपाईँले 4जना परिवारसँग घुम्न पाउनुहुन्छ। र सम्भवतः 7 वन्डर्स टुर गराउने पहिलो कम्पनी विश्वको हो भने त्यो ओरियन्सै हो। त्यति राम्रो रिवार्ड्स राखिएको छ। त कुल मिलाएर हामीसँग करिबन करिबन 10 लाखको हाराहारी, 10 लाख रिङ्गेटको हाराहारीमा हामीलाई रिवार्ड मात्रै दिएको छ, रिवार्ड अथवा फन्ड। त्यसै गरेर छैटौँ नम्बरमा पार्टनरसिप बोनस रहेको छ जो 10%। यो बोनस आफैले प्रत्यक्ष सिफारिस गरेको लिडरहरू जो 5 डायमन्ड पुगेको छ र उहाँहरूले कमाइ गरिरहेको कम्पेन्सेसन बोनसको 10% दरले तपाईँले पाउनुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरले चार्टमा तपाईँ हुनुहुन्छ र तपाईँले डाइरेक्ट सिफारिस गरेको ए भन्ने देखिन्छ, बी भन्ने देखिन्छ र सी भन्ने देखिन्छ।
र डी चाहिँ बीद्वारा चाहिँ सिफारिस भएको देखिन्छ। त्यसैले गर्दा डीको पार्टनरसिप बोनस चाहिँ बीलाई जान्छ भने एबिसीको बोनस चाहिँ तपाईँलाई जान्छ। त्यसैले यहाँ चाहिँ तपाईँले एक्सट्रिमली लेफ्ट र एक्सट्रिमली राइट जति पनि तपाईँको पार्टनरसिप बोनस खानको लागि डाइरेक्ट भर्ना गर्न सक्नुहुन्छ र जतिजना भर्ना गरिन्छ त्यसबाट तपाईँले उनीहरू 5 डाउन पुगेपछि माथिको कम्पेन्सेसन बोनसको 10% पाउँछ, जो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चित्रमा लेखिएको अनुसारले तपाईँले एबिसीबाट 10% गरेपछि जम्मा 3जनाबाट 30%ले पाउन सक्नुहुन्छ। यसै गरेर तपाईँले 10,000लाई पार्टनरसिप बनाउनु भयो भने इन्टु 10 गरेर तपाईँ लाख पर्सेन्ट पनि हुनसक्छ। र यो कम्पेन्सेसन बोनस चाहिँ पछि गएर सबैजनाको हप्ताको 9,000 रिङरेटसम्म पुग्न सक्छ हप्तामा। र त्यही आधारमा हामीले यहाँ क्यालकुलेसन गरेका छौँ। तपाईँको बोनस एकजनाबाट 9,000 रिङ्गेट हप्ताको तपाईँको पार्टनर्सको बोनस आउँदाखेरि तपाईँलाई सिधै 10% पाउँछ, जो 900 र हुन्छ। र तपाईँले एकजना पार्टनर बनाउँदाखेरि 900 रुपियाँ पाउनुभयो। त्यसै गरेर तपाईँले 10जना पार्टनर बनाउँदाखेरि 10जनाले 9-9 हजार कम्पेन्सेसन बोनस र तपाईँले 10% गरेर 100% यानि तपाईँलाई पनि 9,000 रिङ्गेट पार्टनरसिप बोनसको रूपमा मिल्छ। त्यस्तै 100जना पार्टनर बनाउनु हुँदाखेरि उहाँहरूले 9-9 हजार कम्पेन्सेसन बोनस कमाउँदाखेरि तपाईँले प्रत्येकबाट 10%को हिसाबले तपाईँको 90,000 रिङ्गेट हप्ताको कमाउन सक्नुहुन्छ। त्यसै गरेर 1000जना पार्टनर बनाउँदाखेरि 900 900 कम्पेन्सेसन हप्ताको कमाउँदाखेरि तपाईँले 10%को दरबाट 1000जनाबाट पाउँदाखेरि तपाईँको 9 लाख मलेसियन रिङ्गेट चाहिँ तपाईँको कमाउन सक्नुहुन्छ। यो एकदमै पावरफुल पार्टनरसिप बोनस रहेको छ। र लास्ट वान लकी नम्बर 7मा छ ओनरी बोनस, जो 2%। यो बोनस गोल्ड डाइरेक्टरभन्दा माथिको लिडर्सहरूले पाउने एउटा विशेष ग्लोबल बोनस हो, जो कम्पनीको कुल व्यापारको 2%लाई आफ्नो टिमको व्यापारको आधारमा अथवा बिजनेस भोल्युमको आधारमा तपाईँले पाउन सक्नुहुन्छ, जुन हजारौँ रिङरेटदेखि लिएर तपाईँको लाखौँ रिङरेट महिनामा पाउन सक्नुहुनेछ। र सम्पूर्ण बोनस पाउनको लागि हामीले 5 डायमन्ड पुगेपछि हरेक हप्ता पर्सनल रिपर्चेस चाहिँ 15 पिभी गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो 7 किसिमको आम्दानीको माध्यमबाट हामीले लाखौँ लाख रुपियाँ अथवा मिलियन्स रिङरेट चाहिँ हामी कमाउनु सक्ने प्लान चाहिँ यहाँ हामीले यो ओरेन्जले दिएको छ। त्यसैले गर्दा तपाईँहरू सबैलाई म यो आग्रह गर्न चाहन्छु कि हामी अब लेबर भिजामा गएर मलेसिया, कतार, दुबई, विभिन्न अन्तर्राष्ट्रियमा गएर हामी दुःख पाइरहेछौँ। यो दुःखबाट बचाउन, हामी रोगी भइरहेछौँ, यो रोगबाट बचाउन र हामी दुःखी भइरहेछौँ, यो दुःखीबाट चाहिँ खुसी बनाउने एउटा अत्यन्तै राम्रो डाइरेक्ट सेलिङ मार्केटिङ प्लान चाहिँ जो वर्ल्डको हाइब्रिड युनिलेभल इन्कम प्लान, जो सजिलो ढङ्गबाट हामीले यो प्रशस्त लाखौँ रुपियाँ आम्दानी महिनामा गर्न सकिने प्लान भएको हुनाले म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ लगायत अन्य सम्पूर्ण ग्लोबलका मानिसहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस् र आफ्नो जिन्दगी बनाउन, सुखमय बनाउनको लागि कम्मर कस्नुहोस्। र यसबारे थप जानकारी चाहनुहुन्छ भने तलको यो नम्बर जो 00918250782724 जो मेरो इन्डियन नम्बर रहेको छ। त्यसै गरी 0009779807900398 मेरो नेपाल नम्बर रहेको छ। र यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ, वाट्सएपद्वारा हामी बात गर्न सक्नुहुन्छ।
या फोन पनि कल गर्न सक्नुहुन्छ। र मेरो नाम रहेको छ रोयल डायमन्ड राई र म आउने अपकमिङ रोयल एम्बासडर हुँ र विश्वको 16औं नम्बरको रोयल डायमन्ड विशेष किसिमको ऱ्याङ्क पनि मैले आज हासिल गरिसकेको छु, जो वर्ल्डको टप 100 रोयल डायमन्ड्स मध्येमा म 16औं नम्बरमा रहेको छु। सो गर्व लाग्छ आज मैले पनि यो कम्पनीद्वारा चाहिँ महिनाको केही लाखौँ रुपियाँ कमाउन म सक्षम भएको छु र मेरो आफ्नो गाडी i20 मसँग छ। छोटो समयमा मैले हासिल गरेको छु। त्यसै गरेर मैले छोटो समयमा 5-6वटा राष्ट्रमा टुरिस्ट भिसा घुमिसकेको छु र आउने फेब्रुअरी 13 तारिक दुबई जस्तो महँगो टुरिज्म प्लेसमा पनि म जाँदैछु र त्यहाँ म पर्सनल प्राइभेट जेटको टुर रहनेछ। म लगायत 11जना टप एचिभर्सहरू चाहिँ दुबईको पर्सनल लग्जरी याचमा हामी टुर गर्नेछौँ र हामी टोटल नेपाल इन्डिया गरेर करिबन 180जनाभन्दा बढी एचिभर्सहरू चाहिँ दुबई टुर जाँदैछौँ। सो यतिन्जेल तपाईँले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र बुझिदिनुहोस् र गरेर एचिभमेन्ट गर्नुहोस् भन्न म चाहन्छु। Thank you so much, thank you. Jay Oriens, Jay Nepali.